हामी चाहिँ काँडेमा चियाहरू चाउचाउहरू खायौँ। त्यसपछि चाहिँ अब पैदल यात्रा सुरु गऱ्यौँ। त्यहाँ चाहिँ हाइवे हो, त्यो बाटोलाई चाहिँ हामीले छोडेर अब यहाँबाट चाहिँ पैदल यात्रा सुरु गऱ्यौँ साथी हो। के गर्नु छ र, बाटो त हिँड्न मन लाग्दैन, गाह्रो हुन्छ, तर ठाउँमा पुगेपछि चाहिँ रमाइलो। गर्मीले हेर्नु न, गर्मीले सबै फुल्लेर घाम घाम भएर टोपी ल्याउन बिर्सेर, सबैले हिँड्ने बेलामा चाहिँ सबैले क्याप ल्याउन नबिर्सिनु होला, मैले चाहिँ बिर्सेर हो। हिँड्दैछौँ, उकालो लाग्दैछौँ, कसिँदैछौँ, पुग्ने चाहिँ कतिखेर हो थाहा छैन। Oh, way to Australian camp 1 hour, 1 hour भनेछ हामीलाई चाहिँ इन्टु 3 अरू 4 होला, तर पनि ठिकै छ। हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ। उकालीमा आगी आगी, ओह्रालीमा पछि पछि, यो केटी के भक्को भन्दै हिँड्न पर्यो। हत्ती हामी चाहिँ माथि पुग्ने हो। हामी चाहिँ यो बाटो हुँदै हुँदै आयौँ। सबैजना आउनु होला, केही पाउनको लागि केही गुमाउनै पर्छ भन्ने जस्तो त्यस्तो राम्रो ठाउँ हेर्न होइन, आनन्द लिन चाहिँ यत्तिको उकालो त हिँड्नै पर्यो। ओके, आउनु सबैजना। हामी पनि रमाउँदै रमाउँदै बाटोमा मोज गर्दै गर्दै हिँडेछौँ। टिकटक पनि बनायौँ, टिकटक नबनाए त कामै नहोला। ठाउँ ठाउँमा यस्तो रिबन देख्नुहुन्छ है, सुरुमा देख्दा त म पनि डराएँ के होला भनेर, बट पछि थाहा भयो कि यो चाहिँ बाटो देखाएको रहेछ हजुरलाई। यस्तै कलरको बाटो रिबन ठाउँ ठाउँमा बाँधेको छ, त्यो हेर्दै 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 आउन सक्नुहुन्छ। चिसो छ हेर साथीहरू, आफूले आफूलाई बचाउनै पर्यो। इग्नोर my पछ्यौरी। म चाहिँ यसरी हिँडेको छु, के गर्ने अब, चिसो लगाइहाल्छ, एकछिनपछि टाउको दुखिहाल्छ। त्यही भएर मर्न भन्दाखेरि बौलाउन बेस्ट भने जसरी हामी मसँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी जन्ती लिएर होला। हेर साथीहरू, रमाइलो गर्नुपर्छ, रमाइलो आफूले गर्ने हो, अरूले आएर रमाइलो गरिदिएला भनेर सोच्ने होइन, हामी आफूले रमाइलो गर्ने हो। सो बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको घाती। फाइनल्ली oh my God, हामी चाहिँ यहाँ बस्ने हो। कस्तो आनन्द आयो। सबैजना प्लिज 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 सबैजना चाहिँ अस्ट्रेलियन क्याम्प चाहिँ आउनै पर्ने ठाउँ छ है। पोखराबाट धेरै टाढा पनि छैन। जाडो खान आयो हामी त।
वरपर देखेको फेरि अहिले 12 बजे 1 बजेदेखि त अँधेरो भएको।
यस्तो कमलुक कुमलुक भयो है।
हजुर, यहाँ बस्ने त यहीँ बस्छ, आउने आउँछ।
हिउँ हेर्नेहरू त फेरि ठिक छ नि त।
हिउँ खेल्ने त हिउँ हेर्ने भन्छ, आउँछ यहीँसम्म।
यहाँबाट
हिमाल बाटो कुहिरो उग्रेपछि सबै हिउँ हिमाल देख्छ र यहीँबाट फर्किन्छ, यहीँसम्म आइपुग्छ। काठमाडौँ पोखरादेखि यहीँ आइपुग्छ, कहाँ कहाँदेखि यहीँ आइपुग्छ, यहाँदेखि नै फर्किन्छ।
यस्तो जाडो, अघि बिहान कस्तो मजाले एकछिन घाम खुलेको थियो। अनि यो चाहिँ अन्नपूर्ण फर्स्ट चाहिँ अन्नपूर्ण रेन्ज। यो चाहिँ हाम्रो माछापुच्छ्रे भइहाल्यो। टेल भएको भएर चाहिँ यसलाई माछापुच्छ्रे भन्दो रहेछ, नत्र भए यो पुरा चाहिँ अन्नपूर्ण रेन्ज भनेर भनिँदो रहेछ। यो चाहिँ सकेन अन्नपूर्ण। त्यो गेटबाट उता चाहिँ धम्पुसतिर निस्किने बाटो। हजुर यहाँ पनि बस्न सक्नुहुन्छ। यसको चाहिँ 2500। हामी लास्ट टाइम आउने बेलामा चाहिँ यस्तै 3-4 वर्ष पहिला चाहिँ यहाँ चाहिँ 1500 थियो यसको चाहिँ, अहिले चाहिँ 2500 भएछ। यहाँ चाहिँ हजुरले भित्र नै एउटा ग्यासहरू सानो सानो भाँडाहरू पाउनुहुन्छ। हजुरले त्यहाँ आफैले के के पकाएर खानु पनि सक्नुहुन्छ। यसको चाहिँ 2500। लास्ट टाइम हामी आउने बेलामा चाहिँ यसको चाहिँ 1500 थियो। अनि अहिले आएर चाहिँ यहाँ पिङहरू पनि राख्नुभयो रहेछ दाइले। यिनीहरू पनि थप्नु भएको रहेछ। टेन्टको चाहिँ 800 लाग्दो रहेछ, अघिको चाहिँ 2500। अनि यो रुममा बस्नेहरू चाहिँ त्यसको चाहिँ 1200। दाइले चाहिँ यहाँ सामान मिलाउँदै हुनुहुन्छ। यो चाहिँ किचन। हाम्रो गाउँमा हाम्रो घरबारीमा पनि यस्तै हुन्छ। ल यहाँ चाहिँ जडीबुटीको रक्सीहरू पाउनुहुन्छ। याक चिज पर केजी 2000। सबै जडीबुटीको रक्सीहरू।
यो तपाईँहरूको होइन?
रोज। अह होइन हो केटी। औवाको रक्सी बनाउनु हुन्न दाइ?
हजुर।
ओके, अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको फेरि पैदल यात्रा। एउटै सहारा मेरो लट्ठीको हो जाने। बाई। कस्तो राम्रो फुल, यो के फुल रहेछ, कस्तो राम्रो फुल। हामी चाहिँ अब यसरी कुम्लो कसेर निस्कियौँ। एकदमै जाडो छ, चिसो चिसो। लास्ट टाइम आउँदाखेरि हामी यहीँ बसेको थियौँ, अहिले पनि हामी यहीँ हरेक पटक आउँदा हामी यहीँ नै बस्छौँ। आउँदै हुनुहुन्छ मान्छेहरू चाहिँ। यताबाट चाहिँ हामी धम्पुस झरिन्छ। हामीले चाहिँ हाम्रो स्कुटर चाहिँ यता काँडेमा राखेको भएर हामी चाहिँ ठ्याक्क त्यसको अपोजिट साइडबाट। हेर्नुहोस् त खतरा सिङ भएको मुर्रा रहेछ। प्रचण्डले ल्याएको मुर्रा त यहाँ पो छोडिदिनु भयो रहेछ क्या हो, त्यस्तै लागेछ। ए प्रचण्ड बा, मुर्रा आएर लिएर जानुहोस्, यहाँ अस्ट्रेलियन क्याम्पमा छ। ओह्रालो ओह्रालो घोडा दुख्नु भयो भरे चाहिँ तेल लाएर मालिस गर्नुपर्छ। यो बाटोहरू चाहिँ अलिक बनाएको भए हुन्थ्यो कि रे, अचम्मै बाटो रहेछ यस्तो, तर पनि ठिकै छ। जिन्दगीमा हरेक कुराको अनुभव गर्नुपर्छ my lord. ओहो, अनुभव गर्नु पाइयो my lord. ओहो, हामी चाहिँ अब तल पुग्ने हो। तलबाट माथि नपुग्दैसम्म काटेको बाटो चाहिँ उकालोको उकालो, झर्ने बेलामा ओह्रालोको ओह्रालो। मजाले हिँड्न सक्नेहरूलाई त ठिक छ, अलि नहिँड्नेहरूलाई चाहिँ यो बाटो चाहिँ गाह्रै हुन्छ। उताको धम्पुसको बाटो आउनुहोस्, धम्पुसको बाटो एकदमै सजिलो। त्यही हो कि घट्टे खोलाबाट धम्पुस पुग्दासम्म चाहिँ हामी स्कुटरमा अफ रोड हिँड्नुपर्छ भनेर हो। अफ रोड पनि त्यस्तो साह्रो अफ रोड चाहिँ छैन, तर पनि त्यो बाटो चाहिँ मलाई एकदम राम्रो लाग्यो।
नयाँ बाटो यता काँडेबाट पनि आउँछ भन्ने सुनेर ल त नि नयाँ बाटो ट्राई गरौँ न भनेर यताबाट आएको। यताको बाटो चाहिँ उताको भन्दा चाहिँ धेरै नै गाह्रो लाग्यो। धम्पुसको बाटो चाहिँ सबैजना आउनुहोस्, रमाइलो गर्नुहोस्। यो बाटो कहाँ जाने हो, पिरतीको फुल फुल्ने गाउँ जाने हो। मजाले हिजो हामी हरेक ठाउँमा बस्दै बस्दै दुई स्टेप हिँड्दै बस्दै दुई स्टेप हिँड्दै बस्दै गर्दाखेरि पनि हामी 2.5 घन्टामा आयौँ। अनि हजुरहरू हिँड्न सक्नुहुन्छ भने मजाले 1 घन्टामा माथि सट्ट पुग्न सक्नुहुन्छ। हामी चाहिँ बस्दै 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 आउँदाखेरि पनि 2 घन्टा 2.5 घन्टा लाग्यो। सो यो बाटो चाहिँ ठिक छ। हामी चाहिँ अब यो बाटो हुँदै तल झर्ने। यहाँ चाहिँ मजाको रुख रहेछ, शीतल, त्यही भएर बसेको हल्ला गर्दैछन् केटकेटीहरू। यसरी पुऱ्याउनु हुन्छ, त्यही भएर त महँगो छ, ठिकै छ। कस्तो राम्रो साग हुने भयो नि, tap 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 पारेर टिपेर भाग्न मन लाग्ने छ। अब के गर्नु, ट्याप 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 पार्दा पार्दै आउनुभयो भने यस्तो बाटो त भाग्न सकिन्छ। सेलु केटीहरू चाहिँ अघि हल्ला गर्दै थिए, गइसके हेर साथी हो, अब भाग्नुपर्छ। 5 मिनट त्यो खाली प्लास्टिक बोकेर हिँड्दैमा केही हुँदैन होला, पकेटमा अथवा ब्यागमा बोकौँ अनि यस्तोमा फालौँ। यहाँ चाहिँ हजुरले यो पनि किन्न सक्नुहुँदो रहेछ। उफ, यसले चाहिँ यो चाहिँ भाँगोको तेल, भाँगोको तेल रे भाँगो, हामीले चाहिँ नर्मली हाम्रो भाषामा चाहिँ भाँगो भन्छौँ, भाँगोको तेल। यसले चाहिँ हाम्रो जोइनहरू जस्तो जस्तो जोइन पार्टहरू दुख्छ, नर्मली हिँडेको बेलामा पनि हात खुट्टाहरू दुख्छ भने यो तेलले लगायो भने चाहिँ च्वाट हुन्छ, च्वाट कि बेट हुन्छ अरे के अरे साथीहरू। त्यही भएर यो चाहिँ किनेर लगाउनुपर्छ। सबैले गाँजा खेती गरौँ। ल यो चाहिँ यहाँ पाइँदो रहेछ, सबैजना आएर किन्न सक्नुहुन्छ। त्यही अघिको कालिज फार्म नै हो, कालिज फार्ममा चाहिँ यो पनि पाइन्छ। यहाँ चाहिँ हामी जान पनि चिया कफी खान पनि सक्छौँ। ल मैले अघि भने जस्तै बाटोमा चाहिँ पिङ्क कलरको देखाएर रिबनहरू बाटेको बाँधेको हुन्छ। हजुर चाहिँ यो हेर्दै हेर्दै आउन सक्नुहुन्छ। यो बाटो चाहिँ मजाले स्कुटरमा, गाडीमा, स्कुटर चाहिँ सिङ्गल सिङ्गल चाहिँ हुन्छ, डबल पनि तान्छ, तान्न त नतान्ने होइन, बट अब अलिक नचलाउने चाहिँ गाह्रै पर्छ। हिजो आउँछ भने थाहा भएको भए त हामी त ल्याइदिन्थ्यौँ, अब के गर्नु थाहा भएन। यसको सिधैबाट चाहिँ हिँडेर जाने, यसको माथि माथि चाहिँ गाडीको बाटो रहेछ। थाहा पाएको भए त हामी लिएर आउँथ्यौँ के अरे, अब थाहा भएन, उताकोहरूले नि उतै राख्नुपर्छ भनेर भन्नुभयो गाडीमा खाजा खान झर्दा, त्यही भएर हामीले पनि त्यही राखिदियौँ, नत्र भए त मजाले आउँछ। तोरी फुल्यो बारीमा हजुर। बिचरा आमा चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ। मलाई बाबु छिटो जानु, मैला आयो के मैला आयो भन्दै हुनुभएको छ।
फोटो नखिच्नु बाबु, यस्तो बुढीहरूलाई फोटो खिच्ने, फोटो खिच्ने होइन,
केही पनि हुँदैन आमा, हजुर यतैको हो आमा?
यस्तो बुढीलाई पनि फोटो खिच्ने
ए राम्रै हुनुहुन्छ नि।
किन राम्रो हुने, के राम्रो हुने?
मिठाई खानुहुन्छ? चक्लेट खाने?
चिया खाने, चिया पैसा
ल पैसा पनि छ नि आमा, चक्लेट पनि खानुहोस्।
पैसा धेरै न। यस्तो बुढीहरूलाई त खिच्ने होइन क्या।
मेरो बज्यै जस्तो लाग्यो नि, मेरो बज्यै पनि यस्तै हुनुहुन्थ्यो।
यस्तो बुढीहरूलाई यस्तो हिँड्नै नसक्ने बुढीलाई वहाँदेखि खिचेर।
ल बाई बाई बज्यै, राम्रोसँग बस्नु है।